साथीभाइले के भन्छन् यसो?
मलाई बौला भन्छन्।
यो कृषि गऱ्यो भने बौला भन्छन्।
हजुर, बौला भन्छन्। अनि गर्न सक्ने योग्य भएर पनि अनि यसरी कृषिमा आएर पैसा जति फसाएर भन्छन्।
अहिले चाहिँ कृषि होइन, तपाईँले झन् राम्रो गर्नुभएको छ नि, यत्रोजनालाई रोजगारी दिनुभएको छ, यत्रो घर घरमा दुध पुर्याउनु भएको छ, अनि परिवारले पनि कृषिमा लाग्दा बौला त भनेनन् नि,
हजुर हजुर। परिवारले पनि भने भन्न त, किनभने यो गर्न सकिने काम होइन, त्यो त हाम फालेको राम्रो होइन, पैसा फस्छ भन्ने कुरा चाहिँ आएको थियो पहिले।
आएको थियो, त्यो खालको सुझाव आयो।
हजुर, त्यो खालको सुझाव आयो। अब त्यसलाई हामी टेरेनौँ पहिला। बाहिर त किसान सबैभन्दा ठुलो भन्छन्, अरू देशमा विकसित देशहरूमा सबैभन्दा ठुलो किसान हुन्छ, तर यहाँ चाहिँ यतिले के गर्न सक्छ र, अनि गतिलो भएको भए कृषि गर्छ अनि त्यो खालको एउटा नीति छ होइन।
अब सबैभन्दा ठुलो नि हो, त्यो आवाज उठ्छ।
त्यो नीतिलाई एकदम युवा पुस्ताले चिरफार गर्न सकुन् होइन। यत्तिकै एउटा त अब डाक्टरको उपचार क्याल्सियम कमी भनेर हाल्दै भर्खर ब्याएको गाई त्यो क्याल्सियमको कमीले होइन रहेछ, अनि अलिअलि पिसाबको समस्या रहेछ गाईलाई, पिसाब बन्द भएको, त्यो साल बच्चा जन्माउने बेला साल चुटेर पिसाबमा अलि समस्या थियो। अनि डाक्टरले चाहिँ बिहाको बेला यो गाई अलि उठ्नलाई गाह्रो मान्ने क्याल्सियमको कमी भनेर डाक्टरले क्याल्सियम हालिदियो। क्याल्सियम हालेपछि गाई इन्तु चिन्तु उठ्नै सकेन, अलि लापरवाहीले नै मर्यो। अब बजार महँगो भइसक्यो हुन्छ, अब सरकारले दुधको भाउ नतोकेसम्म बढाउन यताउता मिल्दैन। कृषि त तपाईँको त्यही हो, अनुदान नितान्त तपाईँको कृषिमुखी हुनु पर्यो, किसानमुखी अनुदानहरू छैनन् यहाँ, पार्टीगत रूपमा ल्याउने अनुदानहरू। अहिले अस्ति भर्खरै वडाले एउटा किसानहरूलाई सम्मानित गर्यो।
राजनीतिक अनुदान छ।
यो एरियाको सबैभन्दा ठुलो फार्म पनि मेरै हो, हेर्नु, सबैभन्दा अगाडिदेखि गरेको पनि सायदै मैले नै होला होइन, तर मलाई जानकारी छैन के तपाईँको त्यो कसलाई गर्यो भन्नुहुन्छ भने एमालेबाट बोल्न सक्नेहरूलाई, नेपाली काङ्ग्रेसबाट बोल्न सक्नेहरूलाई। कलेज पढ्ने, मिडियातिर पनि थिएँ म।
कुन मिडियामा काम गर्नु?
हजुर, म लेख्न चाहिँ गोरखापत्र दैनिकमा पनि लेखेँ, कान्तिपुरमा पनि लेखेँ। तपाईँको यता आँखीझ्याल कार्यक्रम हेर्नु भएको कि छैन, म त्यतातिर थिएँ।
सुनेको छु।
हजुर, अनि सरिता साप्ताहिक पत्रिकातिर थिएँ।
काम गर्नुभयो अनि त्यता छोडेर
हजुर, काम गरेँ अनि कतै पढाएँ पनि अलि समय, अनि आफ्नै व्यवसाय सुरु गरौँ भन्ने तरिकाले गरेको।
कति मास
कृषिलाई अब तपाईँको राष्ट्रपतिबाट पाउने पुरस्कारहरू, प्रधानमन्त्रीबाट पाउने पुरस्कारहरू सबै नितान्त पार्टीगत रूपमा छन्। उनीहरूलाई अब राम्रो गर्नुहोस्। अब पहिलाकाले यसरी बिगारे, त्यत्रा सन्ततिहरू गुमाउनु पर्यो, देशले यत्रो क्षति बेहोर्नु पर्यो, अब चाहिँ यस्तो नहोस्, किनभने यो त केही नपुगेरै भएको हो नि, जनताहरूलाई पुगेन, रुष्ट भयो। जस्तै मैले यति दुःख गरेँ, मैले यो कृषिलाई भनेर त मलाई राम्रो गर्न मन लाग्दैन नि त, किनभने मैले धोका खाइसकेँ, हेर्नु, ढुङ्गा हान्नै मन लाग्छ।
ढुङ्गा हान्नै मन लाग्छ
त्यो एउटा आक्रोश भित्रबाट आउने वातावरण नबनाउनुहोस् अनि भ्रष्टाचार चाहिँ निर्मूल गरौँ, अब सक्रिय तरिकाले लागि परौँ, देश बनाऊ भन्न चाहन्छु। अब तपाईँको समस्या त त्यही हो, मेन कुरा चाहिँ राजनीतिकरण हुनु भएन है, तपाईँको नीतिगत समस्याहरू छ है।
एउटा, अर्को नीतिगत सहज।
अनि तपाईँको अब कागजी कृषिलाई फोकस गर्नु भएन, वास्तविक किसान हो कि होइन बारीमा आउनु, वास्तविक क्षति भयो कि भएन तपाईँको बारीमै आउनु है। अहिले चाहिँ अब तपाईँको दल हेर्ने होइन, अब व्यक्ति चाहिँ हेर्ने हो।
आफूलाई गर्न मन छैन, आफूलाई गर्न मन छैन,
मलाई यो राजनीतिमा तपाईँको त्यस्तो इन्ट्रेस्ट त होइन, तर यो अरूले बिगारेको देखेर कोही बेला आफू जानु पाए चाहिँ त्यो ठाउँ सपार्न सकिन्थ्यो कि भन्ने सोच पनि आउँछ।
कोही राज्यलाई दबाब दिन नसकिँदो रहेछ, थेत्तरो राज्य हो,
हजुर, नसकिँदो रहेछ। हजुर, हो, डह्रो राज्य, भ्रष्टाचारी राज्य हो, यसले केही पनि गर्दैन।
करप्टेड,
हजुर, यसले सज्जनलाई गर्दैन होइन, यसले त्यही खालको परिपाटीलाई गर्छ, त्यस्ता खालका मान्छेहरू छन्।
सक्दैन, घुस खुवाउने दिनेलाई गर्छ,
घुस त मैले पनि खुवाएको हो, तर मैले सकिनँ। त्यसले कहिले बजारले डिस्टर्ब गर्छ, कहिले तपाईँको उत्पादन कट्दैन, अनि त्यो तपाईँको 2 दिन नकटिसके पछाडि फेरि बिग्रिहाल्छ, अनि फेरि गाईलाई फेरि खुवाउनलाई जसै पनि खुवाउन परिहाल्छ, कटे पनि नकटे पनि।
बिग्रिहाल्छ।
गाईमा अलि धेरै रिस्क छ, त्यो भएर अब सरकारले दुध लाने व्यवस्था पनि छैन। तपाईँको अब दुध मैले यहाँ दुध सङ्कलन गर्नेलाई खाटी दुध तपाईँको 80 रुपियाँ लिटरमा दिँदा पनि कसैले नलगेर अनि मैले आफैले एउटा सानो डेरी जस्तो खोलेर फेरि म आफ्नो दुध आफै कटाउनु पर्यो भनेर अहिले मैले खाटी दिएको हुनाले मेरो बिहा अहिले बजारमा चाहिँ तपाईँको यहाँ स्थानीय हो, अहिले बजार चाहिँ ठिक ठिकै हुँदैछ। बिमा हो, अहिले मैले बिमा गर्न छोडिसकेँ सर। अब त्यो बिमा कति बेला रिन्यू हुन्छ के हुन्छ हामी भ्याउँदैनौँ, फलोअप गरिरहनु है, 2-3 वर्षसम्म लगातार गरियो।
किन? हजुर हजुर,
अनि रिन्यूले तपाईँको यो रिनु भएको छैन भन्छ, बिमाले गाई मरेको बेला लिन जाने बेला है, रिनु गर्न एक हप्ता ढिला भएछ, 4 दिन ढिला भएछ भन्छ, अनि त्यो पैसा दिँदैन, बेकार त्यो वर्षभरिको पैसा तिर्नुभन्दा गाईलाई नै खुवाउँ भन्ने विचारले। अनि बिचमा हाम्रो के पुगेन होला, अब घुस पनि खाइदिए, मेरो 12-15 लाख रुपियाँ पैसा फस्यो पनि फेरि। अनि उनीहरूले सोझो काम पनि गरेनन्। नगरिसकेपछि म त्यो बेलादेखिको राजनीति भनेपछि म चटक्कै छोडेँ। अब बाछो फेरि हामीले अरूले जस्तो अब एक महिनामा ल धपाइहालौँ भनेर त्यो गर्न हामी सकेनौँ। यहाँ हुर्केको बाछोहरू हेर्नुहुन्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्षकै बाछोहरू छ मेरोमा बर।
बर
अनि तपाईँको अब बाछा बाछी नहुर्काइकन अब त्यसरी गर्न हामी सक्दैनौँ। त्यो अलि त्यही मनमुटु
अहिले धर्मले मानेन।
अलि धर्मले मानेन सर। अब त्यही हो, मनै नहुने।
अनि त्यो बाछा चाहिँ कहाँ गाउँ पठाउनु पछि?
बाछोहरू त यहाँ त सबैले जङ्गलमा छोड्छन्, हामीले चाहिँ नगरपालिकाको एउटा गाडी छ, त्यसमा 4-5 हजार तिरेरै पठाउनु, पैसा तिरेरै छ।
जस्तो सरकारले अनुदान दिन्छ, अनुदान पाउनुभयो, त्यसमा पनि 10 लाख खाइदियो होइन, फेरि अनुदान माग्न जानुभएको
हजुर, 10 लाख पहिले 3 लाख रुपियाँ घुसै खाएँ होइन, अनि पछि तपाईँको 12 लाख रुपियाँ पैसा कटाइदिएँ।
कटाइदियो भनेपछि 13 लाख ए 15 लाख
हजुर, त्यो पैसा चाहिँ 15 लाख रुपियाँ गयो। त्यो 30-32 लाखको सहमति थियो, अब तपाईँको 32 लाखको सहमतिमा 15 लाख रुपियाँ उनीहरूले नै खाइदिएपछि त त्यो दिएको नदिएको अर्थै भएन। मेरो आफ्नो पुँजी जति छ त्यही अनुपातले गर्थेँ मैले। त्यहाँदेखिको मेलो मेसो अलिकति बिग्रियो।
बिग्रियो त्यो
दुःख त यसमा अब ज्वरो आयो बिरामी भएँ भन्न मिलेन। तपाईँको अब जति ज्वरै आउँदा पनि औषधि खाएर अब गोठमा आउनै पर्ने हुन्छ, यिनलाई खान दिनु परिहाल्यो।
हुन्।
किसान तपाईँको जहिलेसम्म कृषि पेसा स्थापित हुँदैन त्यतिन्जेलसम्म देशको विकास चाहिँ सम्भव छैन। यो चाहिँ म ग्यारेन्टी दिन चाहन्छु।
अब
अनुदानहरू नितान्त किसानले पाउनु पर्यो। कागजी रूपमा तपाईँको अनुदानहरू ल्याउनु भएन, पार्टीगत रूपमा अनुदानहरू ल्याउनु भएन, भोट लिस्टको आधारमा अनुदानहरू ल्याउनु भएन। नेपाल अधिराज्य अथवा विदेशी नै आएर लगानी गरेको होस्, तर हेर्ने नजर यहीँकै स्थानीय बराबरको हुनुपर्छ, त्यसले मात्रै के गर्न सकिन्छ होइन।
नमस्कार, मुलपत्र.com को स्तम्भ कार्यक्रम सम्भव छमा स्वागत छ। आज हामी कार्यक्रम सम्भव छ लिएर चिरायु पशुपालन केन्द्रमा आएको छौँ। उहाँहरूले लामो समयदेखि कृषि पेसा गर्दै हुनुहुन्छ। यो शङ्खरापुर नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत उखुटारमा छ। उहाँहरूले लामो समयदेखि कृषि पेसा गर्नुभएको छ, तर राज्यले उहाँहरूको समस्या कहिले सुनेन र कृषिका समस्या राज्यले नसुन्दाखेरि उहाँहरू यो कृषि पेसामा सम्भव देख्दा देख्दै, कृषि पेसामा प्रगति हरेक कुरा देख्दा देख्दै पनि कति कुरा मन निमोठेर बाध्यताले कृषि पेसा गरिराख्नु भएको छ। उहाँले आफ्नो कृषि पेसाको र कृषिको परिचय आफ्नै मुखबाट दिनुहुन्छ। म्याडम नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो लक्ष्मी काफ्ले, मेरो घर चाहिँ उता गुल्मी हो, म गुल्मीको बासिन्दा।
हजुर।
अहिले मैले चाहिँ यहाँ काठमाडौँमा गाई फार्म छ, तरकारी खेती छ होइन। अनि अहिले यो साना गाउँ उखुटार भन्ने ठाउँमा छ। तपाईँको यहाँ हामीले फार्म सुरु गरेको भयो 10-12 वर्ष भइसक्यो।
10-12 वर्षदेखि निरन्तर गरिराख्नु भएको छ।
हजुर, निरन्तर गरिरहेका छौँ।
यो पुरै जग्गा लिजमा लिएर,
हजुर, सबै भाडामा जग्गा हो हाम्रो।
भाडामा लिएर।
हजुर
कृषिमा धेरै ठुलो अवसर पनि छ, सम्भावना पनि छ, तर हामीलाई कानुनी अडचन, व्यवसायमा बिचौलियाको, राज्यको, राज्य संयन्त्रको कमजोर नीति, त्यसका कारण समस्यामा हुनुहुन्छ।
हजुर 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 हजुर, समस्यामा छौँ। हजुर,
यो चाहिँ के ओछ्याउनु भएको?
यो म्याट हो,
यो लाउँदा के फाइदा?
यो गाई चिसोमा बस्दैन नि त।
चिसो हुँदैन?
हजुर, चिसो हुँदैन अनि यो भुइँहरू भत्किँदैन।
यो टहरामा चाहिँ के भत्किँदैन?
हजुर, सफा हुन्छ, यिनीहरू ढिलो हुँदैन।
ए, अनि गाई कतिवटा पाल्नु भएको छ? कति उत्पादन हुन्छ दुध?
गाई त 22-25 वटा छ,
22-25 वटा। कति दिनमा कति दुध उत्पादन गर्नुहुन्छ?
दिनमा त अहिले 100 लिटर जस्तो छ, ब्याउने छ कोहीहरू।
भ्याउने छ।
हजुर,
यो गाई पाल्न कतिको सजिलो छ?
गाह्रो छ, सजिलो कहाँ छ र।
कस्तो गाह्रो भनेको?
अब बजार महँगो भइसक्यो हुन्छ, अब सरकारले दुधको भाउ नतोकेसम्म बढाउन यताउता मिल्दैन।
दुधको दामै तोकिदिँदैन होइन?
हजुर, दुधको दाम त कहिले तोक्छ भनेर पर्खेर बस्नुपर्छ। फेरि यो अलिक गाउँमा छ, त्यो भएको भएर अब सरकारले बढाइसक्दा पनि यहाँ बढाउनलाई अलि डराउनुपर्छ, जाँदैन, कट्दैन, मेन कटाउनु पर्यो।
अप्ठ्यारो हुन्छ।
हजुर,
यो कुन कुन जातको गाई पाल्नु भएको छ?
हाम्रो जर्सी होलस्टेन क्रस हो।
जर्सी होलस्टेन क्रस।
हजुर,
एउटा गाईले कति लिटर दुध दिन्छ?
हाम्रो त्यति धेरै दिने छैन, 12-15 लिटरसम्म दिने छ मेरोमा।
12-15 लिटर।
हजुर
यो एउटा गाई किनेर ल्याउनु पर्यो भने यो एकदम लैनो गाई भन्छ नि, दुध दिने, कति हजार पर्छ?
हजुर, 1,30,000-40,000 पर्छ।
ए, यो गाईलाई यो कानमा के हो यो गाईको बिमा
हजुर। बिमा हो, अहिले मैले बिमा गर्न छोडिसकेँ सर।
किन?
अब त्यो बिमा कति बेला रिन्यू हुन्छ के हुन्छ हामी भ्याउँदैनौँ, फलोअप गरिरहनु है।
हजुर
2-3 वर्षसम्म लगातार गरियो।
हजुर।
अनि रिनुले तपाईँको यो रिन्यू भएको छैन भन्छ, बिमाले गाई मरेको बेला लिन जाने बेला है, रिन्यू गर्न एक हप्ता ढिला भएछ, 4 दिन ढिला भएछ भन्छ, अनि त्यो पैसा दिँदैन, बेकार त्यो वर्षभरिको पैसा तिर्नुभन्दा गाईलाई नै खुवाउँ भन्ने विचारले।
मर्छन् पनि गाई?
गाई मर्यो, मेरो 4वटा गाई मरिसक्यो ठुलो।
के भएर?
यत्तिकै एउटा त अब डक्टरको उपचार क्याल्सियम कमी भनेर हालिदिए, भर्खर ब्याएको गाई त्यो क्याल्सियमको कमीले होइन रहेछ, अनि अलिअलि पिसाबको समस्या रहेछ गाईलाई, पिसाब बन्द भएको, त्यो साल बच्चा जन्माउने बेला साल चुटेर पिसाबमा अलि समस्या थियो। अनि डक्टरले चाहिँ बिहाको बेला यो गाई अलि उठ्नलाई गाह्रो मान्ने क्याल्सियमको कमी भनेर डक्टरले क्याल्सियम हालिदियो। क्याल्सियम हालेपछि गाई इन्तु चिन्तु उठ्नै सकेन, अलि लापरवाहीले नै मर्यो,
त्यसको पनि क्षतिपूर्ति पाइएन।
पाइएन। हजुर
4वटा गाई मर्दाखेरि समथिङ 5 लाख घाटा भयो।
हजुर, 5 लाख त होइन, अझ बच्चा छोडेर मर्ने गाईको त त्यो बच्चा पाल्नु पर्यो। अहिले तपाईँको यो बाछी मरेको गाईको हो तपाईँको, यसलाई यत्रो बनाउन यसलाई दुधै खुवाउनु परिहाल्छ, त्यसले गर्दाखेरि त तपाईँको अब कति घाटा घाटा।
यो जम्मै गाईसँगै 48 रोपनी कति जग्गा लिजमा लिनुभएको रहेछ।
अनि
गाई फार्मसँग के के गर्नुहुन्छ खेतीपाती?
हजुर, हामीले तरकारी टनेलहरू छ, तरकारी उत्पादन गर्छौँ।
हजुर।
तरकारीको पनि त्यही हो, बजार व्यवस्थापन राम्रो छैन। कालीमाटीको मूल्य सूचीमा हामीले बेच्नुपर्ने हुन्छ यहाँबाट। कालीमाटीमा आज एउटा भाउ छ, भोलि अर्को भाउ हुन्छ, फेरि अलिकति बजारमा महँगी बढ्यो भने जताततै हल्ला हुन्छ, घटेको बेला हल्ला पनि हुँदैन है।
नभए पाइँदैन होइन।
हजुर
जस्तो गाई पाल्नु भएको छ होइन, अनि कतिको खुसी हुनुहुन्छ?
हजुर, खुसी त ठिकै छु सर, अब लक्ष्मी हुन् पालिएको छ होइन, तर यसबाट त्यति राम्रो मुनाफा लिन हामी सकेनौँ, किनभने अब बाछोको व्यवस्थापन राम्रो छैन। अब बाछो फेरि हामीले अरूले जस्तो अब एक महिनामा ल धपाइहालौँ भनेर त्यो गर्न हामी सकेनौँ। यहाँ हुर्केको बाछोहरू हेर्नुहुन्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्षकै बाछोहरू छ मेरोमा बर।
बर
अनि तपाईँको अब बाछा बाछी नहुर्काइकन अब त्यसरी गर्न हामी सक्दैनौँ। त्यो अलि त्यही मनमुटु
अहिले धर्मले मानेन।
अलि धर्मले मानेन सर, अब त्यो मनै नहुने।
अनि त्यो बाछा चाहिँ कहाँ गाउँ पठाउनु पछि?
बाछोहरू त यहाँ त सबैले जङ्गलमा छोड्छन्, हामीले चाहिँ नगरपालिकाको एउटा गाडी छ, त्यसमा 4-5 हजार तिरेरै पठाउनु, पैसा तिरेर पठाउनुपर्छ।
कहाँ लान्छ त्यसले चाहिँ?
खै त्यसले अब व्यवस्थापन गरेर राखेको छ भन्छ, थाहा छैन कहाँ लान्छ।
त्यसलाई दिनुहुन्छ पैसा तिरेर।
हजुर, हामीले पैसा तिरेर दिने हो, तर त्यो मैले चाहिँ अहिले भर्खर जन्मेको बच्चाहरू पठाउनु त्यसरी सक्दिनँ, 1-2 वर्ष पालेर ठुलो पारेर दिन्छु, अब उनीहरू कहाँ लान्छ।
ए, यो अहिले यो गोठमा कति गाई छ?
अहिले छ सर, अब सबै सानो ठुलो बन्यो भने त 30वटा जति होला, नत्र ठुलो गाई छ अहिले 22-23वटा छ।
गाई आफै दुहुनुहुन्छ?
हामी आफै दुहुने।
महिला उद्यमी होइन तपाईँ, गाई उद्यमी।
हजुर,
एकदम आनन्द लाग्दैन बेला बेला?
आनन्द त आनन्दै हो सर।
दुःख कति गर्नुपर्छ
दुःख त यसमा अब ज्वरो आयो बिरामी भएँ भन्न मिलेन, तपाईँको अब जति ज्वरै आउँदा पनि औषधि खाएर अब गोठमा आउनै पर्ने हुन्छ, यिनलाई खान दिनु परिहाल्यो।
अन्त अब रोग, आफूलाई रोग लाग्यो भनेर यिनीहरूलाई भएन।
अनि तपाईँको अब हजुर यिनीहरूलाई त्यसो गर्न भएन।
पहिलेदेखि यो कति वर्ष भयो गाई पालन सुरु गर्नुभएको?
गाई पालन अहिले भयो तपाईँको 7 वर्ष भइसक्यो।
7 वर्ष गाई निपाल्नु भएको।
हजुर हजुर
7 वर्षमा मजाले गरिराख्नु भएको छ। अनि गाईसँगै अरू तरकारी खेतीपाती सबै गर्नुहुन्छ।
हजुर हजुर, सबै छ।
यो गाईको दुध महिनामा कति सप्लाई गर्नुहुन्छ, कति उत्पादन गर्नुहुन्छ?
हामीले महिनामा भन्दा पनि दिनको 100 लिटरको हाराहारीमा छ हाम्रो।
हजुर,
अब दिनको हुँदाखेरि अब महिनाको त्यो आफै जोड्नु होला, क्यालकुलेट गर्नुहोस्। अब त्यसमा तपाईँको हजुर हजुर रेगुलर लगभग हाम्रो 100 लिटर कट्छ पनि, नकटेको अब पनिर सनिर दहीमा गाभिन्छ त्यो, अब सालाखाला त्यही नै हो।
रेगुलर ग्राहक छन् 100 लिटर दुध लाने चाहिँ। अनि दही बनाउनुहुन्छ, सबै कुरा गर्नु आफै बनाउनुहुन्छ।
हजुर, दही पनिर हामी आफै बनाउने हो।
अनि यो गाई पाल्न राज्यले तपाईँहरू जस्तो किसानलाई अनुदान दिन्छ होइन, अनि धेरै सहयोग गर्छु भन्छ, अहिलेसम्म पाउनु भएको छ कि छैन?
हजुर छैन सर, मैले गाईमा एउटा म्याट पनि, ओछ्याउने म्याट पनि मैले पाएको छैन।
अनुदान दिएको छैन यो?
छैन छैन। तरकारीमा एकचोटि ल्यायौँ, त्यो पनि हामीलाई त्यो मर्मतमै पुगेन, त्यो पनि कटाए। यहाँ तपाईँको अब सबै भ्रष्टाचार छ जता पनि। तपाईँको पहिला चाहिँ यसरी आउनेले अनुगमन टोलीले यो ठिक छ, हाम्रो सहमति अनुसारको यो बनाएको सबै ठिक छ भने पछि आउने सरहरूले चाहिँ त्यो फेरि यो ठिक छैन, यो हुँदैन, तपाईँहरूले गरेको मिलेन, तपाईँहरूको पैसा काटिन्छ भनेर 10-12 लाख रुपियाँ कटाएर दिनुभयो। त्यसमा हामी मुद्दा पनि लड्यौँ, कति गऱ्यौँ, कृषि आयोगतिरदेखि मन्त्रालयसम्मै खबर पुग्यो। तैपनि त्यसको राम्रो उचित मूल्याङ्कन गर्न सकिएन, त्यति बेला गर्न सक्नु भएन उहाँहरूले।
कति दिएको थियो अनुदान चाहिँ?
त्यति बेला 30-32 लाखको अनुदान थियो, कटायो 10-12 लाख रुपियाँ हाम्रो त्यत्तिकै कटाइदियो, काम पनि गरियो हजुर, त्यत्तिकै खाइदियो।
त्यत्तिकै खाइदियो।
अनि उनीहरूले अब
कति सालमा हो?
साल त तपाईँको 73तिर हो कि ठ्याक्कै मिति चाहिँ मैले अहिले बिर्सेँ, त्यो सबै छ हामीसँग, प्रमाणहरू छ।
73तिर। अनि यो तपाईँको गाई गोठमा कति लगानी छ?
लगानी त हाम्रो त 5 करोड ओभर छ, यो सबै टनेलदेखि गाईगोठ गरेर हाम्रो 5 करोड ओभर हो लगानी। त्यो अनुपातले अब हामीले उत्पादन लिन सकेका छैनौँ। त्यसले कहिले बजारले डिस्टर्ब गर्छ, कहिले तपाईँको उत्पादन कट्दैन, अनि त्यो तपाईँको 2 दिन नकटिसके पछाडि फेरि बिग्रिहाल्छ।
बिग्रिहाल्छ।
अनि फेरि गाईलाई फेरि खुवाउनलाई जसै पनि खुवाउन परिहाल्छ, कटे पनि नकटे पनि गाईमा अलि धेरै रिस्क छ। त्यो भएर अब सरकारले दुध लाने व्यवस्था पनि छैन। तपाईँको अब दुध मैले यहाँ दुध सङ्कलन गर्नेलाई खाटी दुध तपाईँको 80 रुपियाँ लिटरमा दिँदा पनि कसैले नलगेर अनि मैले आफैले एउटा सानो डेरी जस्तो खोलेर फेरि म आफ्नो दुध आफै कटाउनु पर्यो भनेर अहिले मैले खाटी दिएको हुनाले मेरो अहिले बजारमा चाहिँ तपाईँको यहाँ स्थानीय हो, अहिले बजार चाहिँ ठिक ठिकै हुँदैछ।
जस्तो सरकारले अनुदान दिन्छ, अनुदान पाउनुभयो, त्यसमा पनि 10 लाख खाइदियो होइन, फेरि अनुदान माग्न जानुभएको
हजुर, 10 लाख पहिले 3 लाख रुपियाँ घुसै खाएँ होइन, अनि पछि तपाईँको 12 लाख रुपियाँ पैसा कटाइदिएँ।
कटाइदियो भनेपछि 13 लाख ए 15 लाख
हजुर, त्यो पैसा चाहिँ 15 लाख रुपियाँ गयो। त्यो 30-32 लाखको सहमति थियो, अब तपाईँको 32 लाखको सहमतिमा 15 लाख रुपियाँ उनीहरूले नै खाइदिएपछि त त्यो दिएको नदिएको अर्थै भएन। मेरो आफ्नो पुँजी जति छ त्यही अनुपातले गर्थेँ मैले, त्यहाँदेखिको मेलो मेसो अलिकति बिग्रियो।
बिग्रियो त्यो अर्काको आशमा लाग्दा।
हजुर, अर्काको आशमा लागेर।
अनि तपाईँको भनेपछि यो सबै गर्दाखेरि 5 करोडभन्दा बढी लगानी छ।
हजुर,
अनि आय स्रोत कस्तो छ? घाटामा छ कि नाफामा छ?
अहिले चाहिँ हामी घाटामै छौँ।
अहिले चाहिँ पहिला चाहिँ नाफामा हुनुहुन्थ्यो।
पहिला हामी नाफामै थियौँ, हामीले सानोबाट सुरु गरेको हो, तरकारी खेती मात्रै हामीले सुरु गरे हो। त्यति बेला हामी फाइदामै थियौँ। अनि तपाईँको फेरि त्यति बेला त अब अनुदानहरू पनि केन्द्र मार्फतले हुन्थे, अलि सजिलो पनि थियो। यहाँ अब अहिले स्थानीय तह अन्तर्गतका छन्, तपाईँले अब यहीँका बासिन्दाहरूलाई बढी फोकस गरेको हुन्छ। हामीलाई चाहिँ तपाईँको यता अब हामी बाहिरबाट आएको हो नि त, अब म उहाँ गुल्मी जिल्लाको मान्छे, उहाँहरू चाहिँ यता काभ्रेतिरको मान्छे। तपाईँको त्यसले गर्दा पनि तपाईँको स्थानीय तहले यिनीहरू यहाँ हाम्रा भोट लिस्टका मान्छेहरू होइनन्, अब त्यो यिनीहरूको लागि केही त्यस्तो व्यवस्था गर्नुपर्छ जस्तो गर्दैन। यो अहिले बाटो बनाउनेहरूले गरेर यहाँ यतापट्टि अलिकति डुबान पनि गराइदिए। लटरममा फलेको टमाटरहरू तपाईँको सबै त्यो पाकेको बेला भर्खर पाक्ने सुरुवातमै सबै बिरुवाहरू मर्यो होइन, अनि तपाईँको त्यो नोक्सान भयो।
नोक्सान भयो,
अनि त्यसमा पनि नगरपालिका वडाले यहाँनिर क्षति भयो यहाँनिर बनाउनु पर्छ भन्ने त्यो खालको परिपाटी छैन यहाँ।
हेपा प्रविधि भयो भनेको बाहिरबाट आएर खेतीपाती गरेको भनेको अलिकति
हजुर, त्यस्तो छैन। हजुर, गर्ने र यहीँको बासिन्दाले गर्नेमा धेरै फरक छ।
बेला बेला दुःख लाग्छ, छोडौँ छोडौँ त लाग्दैन नि।
दुःख लाग्छ हजुर, छोडौँ छोडौँ पनि लाग्छ सर। अब यसलाई मेन चाहिँ अब लगानी उठाउनु पर्यो होइन, ऋण तिर्नु पर्यो, ऋणैमा छौँ हामी।
ऋण कति छ?
छ सर हाम्रो 2-3 करोड ऋणै छ।
2-3 करोड, 5 करोड लगानी, 2-3 करोड ऋण छ।
हजुर हजुर, ऋण छ,
भनेको राज्यको विभिन्न कारणले गर्दा पनि व्यवसाय समस्यामा छ।
समस्यामा छ। हजुर
यो राज्यको अव्यवस्था, राज्यले के गर,
हजुर, हामी रात भनेका छैनौँ, बिहान तपाईँको 4 बजे हामी उठिसकेका हुन्छौँ, बेलुका हामी 11 बजे सुत्छौँ र पनि हामीले प्रगति गर्न सकेका छैनौँ। यतिको काम हामीले विदेशमै गरेको भएदेखि हामी चाहिँ हजुर छैन छैन।
सर विदेश त जानुभएको होइन नि। अनि यत्रो दुःख गर्दा पनि कृषिमा छैन भनेर छोडौँ छोडौँ लाग्छ, तर गर्दा त छ नि होइन?
हजुर, कोही बेला त्यस्तो हुन्छ। हजुर, होइन गर्दा तपाईँको सबै बजारदेखिको स्थानीय तहदेखिको वडा नगरदेखिको सपोर्ट हुने हो भने चाहिँ छ सर भविष्य।
छ, राम्रो छ।
हजुर, राम्रो छ, सकिन्छ।
यसैमा मजाले गर्न सकेर 10-12 जनालाई रोजगारी दिन सकिन्छ।
हजुर, दिन सकिन्छ सर। 4-5 जना त मेरैमा रोजगारी थिए, अहिले कोही घर गए कोही के गरे है, नत्र भने 5-6 जना कामदार मेरोमा कहिले पनि खाली हुँदैन।
जस्तो अब तपाईँ गाउँबाट आएर काठमाडौँ बस्नुभयो, पहिला के गर्नुहुन्थ्यो?
म कलेज पढ्ने, मिडियातिर पनि थिएँ म।
कुन मिडियामा काम गर्नुहुन्थ्यो?
हजुर, म लेख्न चाहिँ गोरखापत्र दैनिकमा पनि लेखेँ, कान्तिपुरमा पनि लेखेँ, तपाईँको यता आँखीझ्याल कार्यक्रम हेर्नु भएको कि छैन, म त्यतातिर थिएँ।
सुनेको छु।
हजुर। अनि सरिता साप्ताहिक पत्रिकातिर थिएँ।
काम गर्नुभयो अनि त्यता छोडेर
हजुर, काम गरेँ अनि कतै पढाएँ पनि अलि समय, अनि आफ्नै व्यवसाय सुरु गरौँ भन्ने तरिकाले गरेको।
कति मास्टर गर्नुभएको छ?
अनि हजुर, पपुलेसन।
कुनमा? पपुलेसन जनसङ्ख्यामा भनेको स्कोपवाला कति सालको मास्टर
हजुर हजुर हजुर, मेरो त 61 62।
तिरको मास्टर?
हजुर
त्यतिखेरको सबै मास्टर काम टाकटुकै छोडेर आफ्नो खेती कर्ममा फर्किनु भयो।
हजुर, फर्केँ फेरि
किन आएछु जस्तो लाग्छ?
लाग्छ सर।
साथीभाइले के भन्छन् यसो?
मलाई बौला भन्छन्।
यो कृषि गऱ्यो भने बौला भन्छन्।
हजुर, बौला भन्छन्। अनि गर्न सक्ने योग्य भएर पनि अनि यसरी कृषिमा आएर पैसा जति फसाएर भन्छन् सबैले।
अहिले चाहिँ कृषि यत्रो पढ्नु भएको छ, यस्तो यो परिवारले कसरी हेर्छन् यो कृषि पेसामा लाग्दा?
परिवारले पनि अब मेरो त सबैजना जागिरे नै हुन् है।
गुल्मीमा त फेरि लोकसेवा मात्रै पढ्ने।
हजुर, गुल्मीमा अब मेरो एउटा बहिनी यहाँ तपाईँको काठमाडौँ जिल्ला अदालतको अधिकृत हो, अब अहिले उपसचिव हुँदैछ है। अब कोही तपाईँको औषधि विभागमा नासु सर थिए, अहिले छोडेर इजरायलतिर छन्। कोही अब कोरियातिर बसेर आएर यतै कतै मन्टेसरी खोल्ने, कोही के गर्ने, कोही सरकारी टिचर है। हाम्रो सबैजना जागिरकै लाइनका हुन्, म मात्रै कृषिमा।
त कृषि होइन, तपाईँले झन् राम्रो गर्नुभएको छ नि, यत्रोजनालाई रोजगारी दिनुभएको छ, यत्रो घर घरमा दुध पुर्याउनु भएको छ, अनि परिवारले पनि कृषिमा लाग्दा बौला त भनेनन् नि,
हजुर हजुर, परिवारले पनि भने भन्न त, किनभने यो गर्न सकिने काम होइन, त्यो त हाम फालेको राम्रो होइन, पैसा फस्छ भन्ने कुरा चाहिँ आएको थियो पहिले।
आएको थियो, त्यो खालको सुझाव आयो।
हजुर, त्यो खालको सुझाव आयो। अब त्यसलाई हामी टेरेनौँ पहिला, अहिले कोही कोही बेला पछुतो पनि लाग्छ।
यत्रो एजुकेटेड हुनुहुन्छ होइन, अनि यत्रो गर्दा हामी आफै यत्रो एजुकेटेड मिडियामा काम गर्नुभएको मान्छे राज्यलाई दबाब दिन नसकिँदो रहेछ।
हजुर हजुर, नसकिँदो रहेछ। हजुर, हो, दह्रो राज्य, भ्रष्टाचारी राज्य हो, यसले केही पनि गर्दैन।
थेत्तरो राज्य हो, करप्टेड,
हजुर, यसले सज्जनलाई गर्दैन होइन, यसले त्यही खालको परिपाटीलाई गर्छ।
सक्दैन,
त्यस्ता खालका मान्छेहरू छन्।
घुस खुवाउने दिनेलाई गर्छ।
घुस त मैले पनि खुवाएको हो, तर मैले सकिनँ।
अहिले म अब यत्रो अहिलेको कृषि मन्त्री चिन्नुहुन्छ?
चिन्न त चिन्छु, अब भेटघाट त छैन।
नाम थाहा छ?
हजुर, नाम पनि बिर्सेँ मैले त अहिले त।
अहिलेको नयाँ कृषि मन्त्री छैन होइन?
हजुर हजुर, के मदन के परियार।
अब परियार, डाक्टर मदन परियार।
हजुर
अनि यसो यो कृषि मन्त्रालयतिर प्रपोजल बोकेर जानुहुन्छ, कृषि मन्त्रालयतिर कुरा गर्नुहुन्छ, आफै डायलग गर्न सक्नुहुँदो रहेछ, तैपनि केही लाग्दैन,
हजुर, तैपनि हामी सकेनौँ, खै हार्यौँ होला।
हार्नु केही पुगेन होला।
हजुर, केही पुगेन होला अब के थियो।
अब यो भन्दा गर्दै कृषिलाई राज्यले हेर्ने नजर कस्तो रहेछ मान्छेले, राज्यले?
हजुर, कृषिलाई अब तपाईँको राष्ट्रपतिबाट पाउने पुरस्कारहरू, प्रधानमन्त्रीबाट पाउने पुरस्कारहरू सबै नितान्त पार्टीगत रूपमा छन् है। म पनि पहिला अब पार्टीमै हिँडेको मान्छे हो है। पार्टीमा हिँडेको बेला तपाईँको बरु अलिअलि तरकारी खेतीतिर हामीले त्यति बेलै अलिअलि अनुदान ल्याइयो पनि, तैपनि बिचमा हाम्रो के पुगेन होला, अब घुस पनि खाइदिए, मेरो 12-15 लाख रुपियाँ पैसा फस्यो पनि फेरि। अनि उनीहरूले सोझो काम पनि गरेनन्। नगरिसकेपछि म त्यो बेलादेखिको राजनीति भनेपछि म चटक्कै छोडेँ।
कुन पार्टीमा गर्नुभयो?
अहिले चाहिँ म एमालेबाट थिएँ, अनि तर अहिले चाहिँ मैले राजनीति भनेपछि मलाई एकदम मनै पर्दैन है।
घिन लाग्न थाल्यो जब तपाईँमाथि राज्यले करप्सन गर्न थाल्यो, घुस खान थाल्यो, अनि रिस उठ्न थाल्यो।
घिन लाग्न थाल्यो त्यतिखेर। हजुर हजुर, अनि रिस उठ्न थाल्यो।
अहिले नयाँ जेनजी पछाडि नयाँ सरकार छ नि, योसँग केही आश छ कि छैन?
हजुर, योसँग चाहिँ मलाई अलि आश चाहिँ छ होइन। त्यत्र बच्चाहरू मरे, अब बच्चाहरूको चाहिँ पीडा लाग्छ बेला बेलामा, म त्यस्तै मात्रै हेरिरहेको हुन्छु, तिनीहरूको बारेमा लेखिरहेको हुन्छु। मेरो फेसबुक आइडीहरू गरेर हेर्नुभयो भने पनि तपाईँलाई अहिले मैले जो मेरो मनबाट यो सही छ भन्छु, जस्तै रवि लामिछाने, बालेन्द्र शाह है, अहिलेका नयाँ जेनजी युवाहरू सबैजना, सुदन गुरुङदेखि सबैजना, त्यो टिमको त्यो मिराज ढुङ्गानादेखि सबैजनालाई चाहिँ मैले चाहिँ ल राम्रो चाहिँ गरौँ, तर हामीलाई जस्तो दुःख चाहिँ कसैलाई नपारौँ, किनभने जुनसुकै पार्टीको होस् तर पीडित चाहिँ नहोस्, मेरो भनाइ त्यही छ।
भनेको कि नेपालमा केही गर्छु भन्ने मान्छेले दुःख नपाओस् भनेको तपाईँ जस्तो एजुकेटेड मान्छेले कृषि गर्दा यत्रो दुःख भोग्नु पर्यो, सामान्य मान्छे त सकियो, सिधै सकिने रहेछ होइन,
हजुर, दुःख नपाओस्, चाहे उद्योग धन्दा होस्। हजुर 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 हजुर, सामान्य मान्छे त अब कि आफ्नै जग्गा हुनु पर्यो, भाडासाडा तिर्नु परेन होइन।
तिर्नु परेन। यसको भाडा कति तिर्नुहुन्छ वर्षमा?
मेरो त वर्षको 10-12 लाख रुपियाँ त भाडै जान्छ।
भाडामै जान्छ, काम गर्नेलाई दिनु पर्यो, सबैको 12 लाख त भाडाको लागि।
हजुर, काम गर्नेलाई त्यो छुट्टै भाडा मात्रै जान्छ मेरो त्यति त।
अनि यहाँ अब तपाईँ जनसङ्ख्या पढ्नु भएको मान्छे, जनसङ्ख्यामा मास्टर गर्नुभएको, कृषिको जनसङ्ख्या चाहिँ फेल रहेछ,
अनि हजुर हजुर हजुर, कृषिको जनसङ्ख्या फेल रहेछ सर।
पढाउँदाको पास भयो, यता फेल भयो, फेल भयो जस्तो लाग्छ।
यता फेल भयो फेरि यसमा यहाँ त फेल भएको जस्तै लाग्छ सर।
एक्जाम पटक पटक दिँदा पनि फेल भयो।
हजुर, फेल भयो।
किनभने हामीले एक्जाम पनि तपाईँको मरेरै दिएको हो होइन, त्यसमा तपाईँको खै के पुगेन अब।
अब अलिकति राजनीतिक पनि गर्नुभएको रहेछ।
हजुर
अहिलेको नयाँ पुस्ताको बालेन शाह, हर्क साम्पाङ, दुर्गा परसाई जस्तो मान्छेहरू राजनीतिकमा आउँदैछन् नि, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। उनीहरूलाई अब राम्रो गर्नुहोस्। अब पहिलाकाले यसरी बिगारे, त्यत्रा सन्ततिहरू गुमाउनु पर्यो, देशले यत्रो क्षति बेहोर्नु पर्यो। अब चाहिँ यस्तो नहोस्, किनभने यो त केही नपुगेरै भएको हो नि, जनताहरूलाई पुगेन, रुष्ट भयो। जस्तै मैले यति दुःख गरेँ, दुःख गरेँ, अब मैले यो कृषिलाई भनेर त मलाई राम्रो गर्न मन लाग्दैन नि त, किनभने मैले धोका खाइसकेँ। हेर्नु, ढुङ्गा हान्नै मन लाग्छ।
ढुङ्गा हान्नै मन लाग्छ।
त्यो एउटा आक्रोशभित्रबाट आउने वातावरण नबनाउनुहोस् अनि भ्रष्टाचार चाहिँ निर्मूल गरौँ, अब सक्रिय तरिकाले लागि परौँ, देश बनाऊ भन्न चाहन्छु सबैजनालाई। अग्नि
अब मैले एउटा प्रश्न गरेँ तपाईँलाई, यत्रो वर्षको अनुभव छ, त्यत्रो पढ्नु भएको छ, एकदम दुःख कष्ट गर्नुभयो, के गर्दा चाहिँ हाम्रो कृषि हामी बाँच्न योग्य अथवा बजार योग्य हुन्छ?
हजुर हजुर। कृषि त तपाईँको त्यही हो, अनुदान नितान्त तपाईँको कृषिमुखी हुनु पर्यो, किसानमुखी अनुदानहरू छैनन् यहाँ, पार्टीगत रूपमा ल्याउने अनुदानहरू। अहिले अस्ति भर्खरै वडाले एउटा किसानहरूलाई सम्मानित गर्यो, यो एरियाको सबैभन्दा ठुलो फर्म पनि मेरै हो हेर्नु, सबैभन्दा अगाडिदेखि गरेको पनि सायदै मैले नै होला होइन, तर मलाई जानकारी छैन के तपाईँको त्यो कसलाई गर्यो भन्नुहुन्छ भने एमालेबाट बोल्न सक्नेहरूलाई, नेपाली काङ्ग्रेसबाट बोल्न सक्नेहरूलाई त्यो मात्रै गरे हो कि पार्टीगत हिसाबमा जो पनि जो कृषिमा सामान्य छन् होइन, तर हामीले रात भनेको छैन, दिन भनेको छैन, त्यो कुरा उनीहरूलाई थाहा छ।
राजनीतिक अनुदान छ, पार्टीका परे जो चाहिँ कृषिमा संलग्न छैनन्, छन् सामान्य छन् भनेको यो तपाईँले यत्रो राजनीतिकलाई पनि नजिकबाट निहाल्नुभयो भने यसो नेताहरूलाई यो फार्ममा बोलाउँदा आउँछन् आउँदैन,
हजुर, आउन त आउँछन्, तर म बोलाउन चाहन्न तिनीहरूलाई। अब म चाहिँ यहाँ अगाडि नै म देख्नै चाहन्न तिनीहरूलाई।
रिस उठ्न थाल्यो। अब राजनीति गर्नु पर्यो भने यो कृषिका लागि होइन पार्टीभन्दा बाहिर जेनजी नयाँ पुस्ता स्वतन्त्र राजनीति गर्नु पर्यो भने यो कृषि क्षेत्रलाई उजागर गर्छु भने
म त पार्टी भनेर म गर्दै गर्दिनँ होइन। हजुर, जुन चाहिँ राम्रो व्यक्ति छ त्यसलाई चाहिँ साथ दिने। अहिले चाहिँ अब तपाईँको दल हेर्ने होइन, अब व्यक्ति चाहिँ हेर्ने हो।
आफूलाई गर्न मन छैन, आफूलाई गर्न मन छैन।
मलाई यो राजनीतिमा तपाईँको त्यस्तो इन्ट्रेस्ट त होइन, तर यो अरूले बिगारेको देखेर कोही बेला आफू जानु पाए चाहिँ त्यो ठाउँ सपार्न सकिन्थ्यो कि भन्ने सोच पनि आउँछ कुनै बेला होइन।
पहिला अनेरा सकीको राजनीति गर्नुभएको, कहाँसम्म पुग्नुभयो?
हो, म त इलाका कमिटीसम्म मात्रै, हजुर इलाकासम्म मात्रै।
इलाका मात्रै पुग्नुभयो। अब विश्वको कृषिलाई हेर्नुहुन्छ, अब जन पढ्नुभएको मान्छे अरू देशको कृषिको प्रगति हेर्नुहुन्छ कि हुन्न?
हजुर छ, हेर्छु। हजुर, त्यो देखेर अनि अचम्म लाग्छ मलाई हाम्रो देश।
कस्तो लाग्छ?
अब हामी त नभएको पैसा ऋणै खोजेर लगानी गरेर पनि सरकारले हामीलाई केही अडिने बाटोसम्म टेक्न दिँदैन। अब बाहिर भनेको तपाईँको सबै कुराको ग्यारेन्टी हुन्छ, बाली बिग्रिँदाखेरि त्यसको ग्यारेन्टी हुन्छ, तपाईँको बजारको ग्यारेन्टी हुन्छ, हरेक कुराको ग्यारेन्टीमै गर्ने हो, त्यहाँ चाहिँ डुबिन्छ भन्ने हुँदैन होइन। अब त्यस्तो देख्दा चाहिँ हाम्रो पनि हुन पाए चाहिँ हुन्थ्यो जस्तो हुन्छ। हजुर हजुर, झसक झसक हुन्छ सर।
मन कता कता झसक झसक झस्किन्छ। कृषिबाट यो परिवार जीविकोपार्जन गर्छु जस्तो लाग्दैन?
अहिले त तपाईँको यही परिपाटी रह्यो भने चाहिँ सर सकिँदैन, यसबाट मन मर्दै गयो।
मन मर्दै मर्दै गयो। हाम्रो कार्यक्रम पनि सम्भव छ भन्ने छ, अनि हामी यसलाई पोजिटिभ नेगेटिभ दुइटै एङ्गलबाट हेर्छौँ।
हजुर हजुर हजुर
अब एउटा सम्भव देखियो देखिएन, तपाईँले देखेर सुरु गर्नुभयो
हजुर। सम्भव देख्नलाई त त्यही हो सर, अब तपाईँको अनुदानहरू नितान्त किसानले पाउनु पर्यो, कागजी रूपमा तपाईँको अनुदानहरू ल्याउनु भएन, पार्टीगत रूपमा अनुदानहरू ल्याउनु भएन, भोट लिस्टको आधारमा अनुदानहरू ल्याउनु भएन। नेपाल अधिराज्य अथवा विदेशी नै आएर लगानी गरेको होस्, तर हेर्ने नजर यहीँकै स्थानीय बराबरको हुनुपर्छ, त्यसले मात्रै के गर्न सकिन्छ। होइन भने आफ्नो ठाउँ चाहिँ जहाँ छ त्यहीँ गऱ्यो भने चाहिँ बरु केही होला।
त्यो केही हुन्छ।
हामीले अब जस्तै हाम्रो यो कृषि कम्पनी हो, अब कम्पनी त तपाईँको अब हाम्रो यहाँ काठमाडौँमा दर्ता छ, हामीले अरू जिल्लामा लग्यौँ भने पनि हामीले शाखा अफिस खोलेर मात्रै लान मिल्छ तपाईँको, नत्र भने त अब केन्द्रीय अफिस नै यहीँ भइहाल्यो होइन।
गुल्मीमा
यसरी हामीलाई न चटक्कै छोडेर जानु न तपाईँको यहाँ गरी खानु जस्तो एउटा त्यस्तो खालको वातावरण छ।
त्यस्तो परिस्थिति भयो भनेको पसिना म्याने सबै यो माटोमा गयो, तर पाउने केही जस्तो छैन।
हजुर हजुर गयो, तर हामीले यसबाट चाहिँ त्यस्तो पाउने चाहिँ के पनि त्यो गरिएन। हामीलाई कति बेला त्यो म्याटहरू आएको हुन्छ, गाईको ओछ्याउने म्याटहरूदेखि कति बेला त्यो दानासाना आएको हुन्छ, कति बेला बिउ बिजन आएको हुन्छ, कति बेला विषादीहरू आएको हुन्छ। विषादी त हामीलाई खासै आवश्यकता पनि पर्दैन, हामी यहीँ घरैमा बनाउँछौँ है, हामीले अर्ग्यानिकै तरिकाले गरेका छौँ प्राय, रासायनिक विषादीहरू त्यसरी हाम्रो युज भएको छैन। र पनि अरू अरू अनुदानहरू जो नजिकको छ तपाईँको त्यस्तोले मात्रै तपाईँको सानो सानो हजुर दुःख लाग्छ सर।
भनेको नातेदारले पायो, दुःख मनाउ लाग्छ। अब त्यो
त्यसमा पनि फेरि कस्तो छ भने सानो सानो अनुदानहरू छ, टुक्रे अनुदानहरू, अलि हामी जस्तो ठुलो किसानहरूलाई त्यही खालको अनुदान पनि चाहिन्छ है। त्यही टुक्रे भए पनि ल एक महिना त गाईले खान्छ भन्ने त्यो खालको परिपाटी यो स्थानीय सरकारले गरेर छैन सर।
चाहिन्छ, त्यो कामै छैन।
स्थानीय प्रदेश अब तहका सरकारले गरेर त्यो झन् बढी खर्च मात्रै अनि सक्नेले खाने मात्रै हो क्या यहाँ।
अब मैले ठ्याक्कै तपाईँले यो कुरा गर्नुभयो, योभन्दा अघिल्लो नेतृत्वले केही गर्न सकेन, अब आउने नयाँ नेतृत्वले केही गर्नुपर्छ, अब गर्छ कि भन्ने आश छ।
हजुर सकेन। हजुर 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 हजुर
अब चुनाव आउँदैछ, एउटा कृषक पहिला पढ्नु भएको छ, अब आउने चुनावमा तिनै काङ्ग्रेस एमाले माओवादी छाडेर हामीले बुलन्द सामाजिक सञ्जाल अभियान चलाएर लेख्छु भन्नुभयो, कृषि मैत्री मान्छे ल्याउनु पर्यो।
हजुर हजुर हो एकदम हजुर।
त्यो को हो, को होला त त्यो?
त्यो त अब वरिष्ठ किसानबाटै छान्ने हो भने अझै बेटर हुन्छ मेरो विचारमा होइन। किसानबाटै आओस् क्या, किनभने त्यसलाई हरेक कुराको थाहा हुन्छ नि। होइन भने पनि कम्तीमा बाउबाजेले कृषि गरेकाहरूबाट भए पनि छान्नु पर्यो।
त्यसको जिनमा कतैबाट कृषि होस्,
हजुर कृषि होस्, त्यसको जिम्मा कतैबाट कृषि होस् हजुर, नत्र त्यसले केही पनि गर्दैन, त्यो बोल्ने मात्रै हो, बोलेर किसानलाई हुँदैन तपाईँको।
नत्र त्यसले केही गर्दैन। अब एकमुष्ट रूपमा भन्नु न, तपाईँको आँखामा किसानहरू एकजुट हुन कति जरुरी छ?
हजुर हजुर किसानहरू एकजुट हुन एकदम जरुरी छ सर। किसानहरू त्यही हो, पाउनेहरू एकजुट हुँदैनन्, नपाउनेहरू हो, नपाउनेहरूको शक्ति छैन, त्यसले केही पनि हुँदैन सर।
नपाउनेहरूको जनसङ्ख्या त बढी छ नि, त्यो अभ्यास गर्नु भएन।
जनसङ्ख्या त बढी छ सर, तर त्यो अभ्यास पनि गरियो हामीले। जति पनि काटिएका अनुदानहरू छन् तिनीहरू हामी सबैजना मिलेर त्यहाँ तपाईँको किसान आयोगदेखिको हामीले त्यो मुद्दा दर्ता गरेको हो, त्यसबाट पनि हामी सकेनौँ सर।
अब यो कृषि पेसा गर्दा धाक धम्की बिचौलिया कतिको आउँछ?
त्यो गर्दा आउँछन् नि। अब तपाईँको चित्त बुझाएर दिन सकिएन भने तपाईँको जुन ठाउँमा कृषि गरेको छ त्यहीँका मान्छेहरू नै रुष्ट हुन्छन् होइन। तपाईँको हरेक कुरामा वडाको सिफारिस अनिवार्य छ। तपाईँको अब अर्काको ठाउँमा आफूले भोट हालेको हुँदैन, यहाँ भोटको आधारमा अब त्यो लिनलाई पनि गाह्रै मानेर जानुपर्छ होइन। तर सिफारिस चाहिँ हामीलाई दिइरहेछ है, दिएको कुरा भन्ने चाहियो भनेको बेलामा के हो कसो हो बुझेर चाहिँ दिइरहेछ, दिएन मैले भन्दिनँ, वडाले त्यो सिफारिस चाहिँ मागेको बेला दिएकै छ। नत्र भने अनुदानमा चाहिँ हामीलाई त्यसरी सहभागी गराइएको छैन सर, छैन।
छैन। अब जस्तो कृषि गरिराख्नु भएको छ, एउटा पोजिटिभ वेले हेर्दा हामी कृषिलाई साँच्चै नै विकास गर्न, उत्पादन गर्न, काम गर्न सक्छौँ जस्तो कि सक्दैनौँ जस्तो लाग्छ?
हजुर। सक्न त तपाईँको सबै तरिका मिलायो भने सकिन्छ, नसक्ने होइन, मेहनतकै कुरा हो।
समस्या के के छन्? समस्या पोइन्ट वाइज भनिदिनु न।
अब तपाईँको समस्या त त्यही हो, मेन कुरा चाहिँ राजनीतिकरण हुनु भएन है।
एउटा, अर्को नीतिगत सहज।
तपाईँको नीतिगत समस्याहरू छ है। अनि तपाईँको अब कागजी कृषिलाई फोकस गर्नु भएन, वास्तविक किसान हो कि होइन बारीमा आउनु, वास्तविक क्षति भयो कि भएन तपाईँको बारीमै आउनु है। अब मेरो 5 वर्ष प्लास्टिक हालेँ, 5 वर्ष प्लास्टिक हालेकै वर्ष 3टा टनेलको प्लास्टिक उड्यो है। अब 5 वर्ष प्लास्टिकलाई त 3टा टनेलकै उड्दा पनि त हामीलाई त लगभग 6 महिना त त्यसलाई म्यानेज गर्नै लाग्छ हेर्नु। अनि तपाईँको यतातिर उत्पादन खान पाइएन, दोस्रो कुरो फेरि त्यहाँको उत्पादन पनि नाश भयो, जुन बाली लगाएको थियो त्यो बाली त हुँदैन नि त प्लास्टिक नभइकन। अनि हो त्यस्तो विपद आइपर्दा अनि जस्तै त्यहाँबाट ठुलो कुलो आयो, यहाँ राजकुलो छ होइन, त्यो राजकुलोले ह्वात्तै लग्यो। त्यहाँ मैले कम्तीमा पनि 4-5 टिप माटो लगेर त्यहाँ कति 25 जना कि 28 जना त मेरो कामदारै गयो त्यहाँ है।
पूर्ण
ढुङ्गा पनि एक टिप हालेँ अनि गरेर तपाईँको जुन क्षति भयो नि कम्तीमा हो त्यस्ता त्यस्ता विपत्ति क्षतिहरूमा त कम्तीमा राज्य कतै कतै देखिने हो भनेदेखि चाहिँ किसानलाई हुन्छ होइन।
अहिलेसम्म त्यो तपाईँले आफ्नो समस्या आफै टार्नु भएको छ, राज्य कहिले देखिँदैन।
म आफै टारेँ, राज्य कहिले देखिँदैन सर।
अब धेरै कुरा गर्दा त बेला बेला आक्रोश हुन्छ होला, त्यो भनेको अस्ति जेनजी आन्दोलनमा जस्तै गालासाला फुट्ने गरी हानौँ जस्तो हुन्छ होला,
हजुर आक्रोश हुन्छ हजुर हजुर त्यस्तै हुन्छ सर।
त्यस्तो हुन्छ होइन?
हजुर
अब अलिकति के सोच के प्लान बनाएर यसमा छिर्नु भएको थियो?
हामी त अब आफ्नै देशमा आफ्नै पेसा सुरु गरौँ, आफ्नै पेसाबाट अरूलाई रोजगार दिउँ, आफूले मात्रै कति जागिर खानु अरूको भन्ने तरिकाले सुरु गरे हो। तर त्यसमा सफल चाहिँ भइएन अहिलेसम्म, त्यसमै दुःख लाग्छ भने जस्तो भएन।
छैन, सफल त हुनुभयो भने जस्तो भएन, भनेको बिचमा अलमल पर्यो, कानुनी अडचन, राजनीतिक अडचन भनेको प्लानमा पर्नुभयो।
हजुर अलमल पर्यो। हजुर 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 हजुर।
कुन कलेज पढाउनु भयो थियो?
म महेन्द्र रत्न ताचल पढे हो।
पढाउन चाहिँ कहाँ पढाउनु,
पढाउनु चाहिँ यता उसमा भक्तपुर गएँ, +2 हो।
कति वर्ष पढाउनु?
होइन, मैले त छोटो छोटो 2 वर्ष 3 वर्ष।
ए, अब पढेको र व्यवहारिक शिक्षा र अहिले हामीले गर्दै गरेको सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षामा के फरक रहेछ?
हजुर हजुर। होइन, शिक्षा त तपाईँको जसरी लिए नि शिक्षै हो, शिक्षा जस्तो ठुलो त अरू केही पनि छैन होइन।
केही पनि छैन।
तर अब व्यावहारिक तरिकाले गर्दा पनि शिक्षा त्यो नै ठिक छ। अब तपाईँको अब शैक्षिक तरिकाले जाँदा पनि त्यो शिक्षा त ठिक छ, तर सही ठाउँमा युटिलाइज हुन सक्नु पर्यो, त्यति मात्रै हो सर।
हाम्रो एजुकेसन त्यो छैन।
हजुर, हाम्रो एजुकेसन त्यो भएन।
एउटा महिला उद्यमी हुनुहुन्छ, यत्रो सङ्घर्ष गर्नुभएको रहेछ, यत्रो आफ्नो सङ्घर्षको पिरियडहरू बताउनु भयो।
हजुर हजुर हजुर।
महिलाहरूलाई कृषि उद्यमीमा आउन के भन्नुहुन्छ?
महिलाहरूलाई त म अब विचार गरेर मात्रै आउनु भन्छु।
सोच विचार दुःख नपाउनु।
हजुर, सोच विचार दुःख नपाउनु, किनभने टाइममा ऋण तिर्न सकिएन भने पनि 50 थरीको भनाइ खानुपर्छ। त्यो खाने नियति त होइन कि दिन त दिनै पर्छ अर्काको धन होइन, तर त्यो व्यवस्थापन मिलाउन्जेल पनि पर्खिने परिपाटी हुँदैन क्या। आफूले तिर्नुपर्ने ठाउँमा, लिनुपर्ने ठाउँमा चाहिँ अब तपाईँको वर्षौँ झुलाइदिन्छन् है। किसानको अब जस्तै दुधको पैसा त्यो भयो, किसानले हालेको मुद्दा हो भने छिटो फैसला गर्ने, त्यो खालका नीति नियमहरू ल्याउने हो भने चाहिँ हामीलाई पनि अलिक केही सजिलो हुन्थ्यो।
कृषि प्रधान देशको नागरिक भन्न पनि लाज लाग्छ कृषिको दुःख देख्दा।
लाज हुन्छ। हजुर हजुर हजुर, त्यस्तो छ।
हामी तपाईँसँग सम्भव छ भन्ने कार्यक्रममा कुरा गर्दैछौँ।
हजुर
तपाईँको आवाज हाम्रो सञ्चार माध्यम मार्फत सरकारले अथवा सम्बन्धित निकायले सुन्दैछन्, जतिले सुन्छन् त्यो सम्बोधन गरिदिउन्।
हजुर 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 हजुर
कम्तीमा तपाईँले भनेको एउटा महत्त्वपूर्ण कुरा, किसानको मुद्दा छ भने प्रायोरिटी दियोस्, स्थानीय सरकारले पहिलो प्रायोरिटी किसानमा गरोस्, त्यसको कामै कृषिमा गरे मात्रै पनि हुन्छ।
हजुर हजुर, फोकस गरोस् हामीलाई नै हो। हजुर हजुर, हो
अब यी नै समग्र विषयमा कुराकानी गर्दाखेरि हामी कोदालो खन्छौँ, ठेला उठ्छ, पसिना बगाउँछौँ, तर आँसु सरी भएर चाहिँ त्यो बेच्नुपर्छ, कतिखेर सकिन्छौँ भन्नुपर्छ,
हो, हजुर, हो हो, हजुर,
सिधै सिद्धिन्छौँ कि भन्ने तपाईँको आशय त्यो हो नि।
हो, हजुर हजुर हजुर, डुब्छ कि?
कोदालो खन्नुभयो, पहिरोले लान्छ कि बाढीले लान्छ कि डुब्छ कि भनेर एकदम तरास छ।
हजुर, हो, हजुर, हो।
तपाईँलाई मात्रै होइन, सबै किसानहरू त्यही भन्छन्। अब यसबाट मुक्त पाउनको लागि चाहिँ हामीले दबाब दिन नसकेका हौँ कि हाम्रो आवाज नपुगेको,
आवाज पनि लगभग पुगेकै हो सर, तर सुनवाई नभएको मात्रै हो, सुनवाई नभएको हो।
नसुनेको,
किनभने शुद्ध राजनीति छैन रहेछ, त्यो कुरा त अहिले सबैलाई प्रष्टै छ, थाहा भइहाल्यो होइन, भोगिसकियो त्यो भनौँ न।
थाहा पाइ भोगि नै सकियो भनौँ न।
तपाईँको अब नेताहरूको घरमा अब करोडौँ अर्बौँ पैसाहरू डलरहरू भेटिएका छन् होइन।
त्यो पैसा किसानकामा हुनुपर्ने,
त्यो भोटमा कम्तीमा अब धर्म पनि कर्म पनि हुन्थ्यो नि त, कम्तीमा किसानहरूलाई ल यसरी तिमीहरू गाई पालेको रहेछ, ल आफू चाहिँ अब सधैँभरि यो पेसालाई निरन्तरता दिनु भनेर तपाईँको अलिकति त्यसरी गरिदिने हो भने तपाईँको किसानहरूलाई त धेरै त्यो हुन्छ नि त। कम्तीमा हामीले चाहिँ भन्न खोजेको कुरा के हो भने हामी त लगानी गऱ्यौँ गर्छौँ होइन। अब तपाईँको लगानी भनेको सबै आफूसँग पैसा हुँदैन, ऋणै खोज्ने हो, ब्याजै तिर्ने हो होइन, ब्याङ्कबाट लिने हो, व्यक्तिबाट लिने हो, सहकारीबाट लिने हो, जहाँबाट लिए नि लिन त लिने नै हो पैसा, सबै पैसा त हुँदैन होइन।
ब्याङ्कबाट लिने हो, तिर्नु नै पर्यो,
त्यो पैसा त हामीले जसै पनि तिर्नु छ, जग्गा जमिन बेचेरै पनि तिर्नु छ हेर्नु। अब तर कम्तीमा हामीले गरेको लगानी त यहाँ छँदैछ। त्यो लगानी बापत भोलिपरि आउने खर्चहरू जस्तै बाढी पहिरो, बाटोघाटो, विपद आइपर्ने, प्रकृति प्रकोप भन्छ नि, प्रकृति प्रकोपले निम्त्याएको क्षतिमा त कम्तीमा राज्य हुनुपर्छ।
विपद आइपर्ने,
हाम्रो चाहिँ त्यो पनि छैन, त्यो पनि दिँदैन।
त्यो पनि दिँदैन।
त्यसले गर्दा मात्रै हजुर बजारको समस्या छ, बिचौलियाको हजुर जग्गा धनीको पनि दबाबै छ, भनेको दिन पैसा दिएन भने ल तेरो डोजर ल्याएर भत्काइदिउँ भनिहाल्छ हेर्नु है।
बजारको समस्या छ, बिचौलियाको दबाब छ, राजनीतिक दबाब छ, दबाबै दबाब दबाबै।
त्यो त जताततै दबाबै हो।
हामी अन्तिम अन्तिमतिर आयौँ।
हजुर हजुर हजुर
महिला उद्यमी, काङ्ग्रेस, एमाले, माओवादीबाट केही भएन, तपाईँको आवाज सुन्दै गर्ने अब राजनीतिमा आउने नयाँ पुस्ताबाट के हुनुपर्छ?
हजुर हजुर हजुर, नयाँ पुस्ताहरूबाट हेर्ने आँखा शुद्ध होस् भन्छु म त सबैभन्दा अगाडि।
त्यति हेर्ने आँखा शुद्ध होस्।
हेर्ने आँखा शुद्ध होस्, राम्रो काम गरौँ।
किसान कृषि प्रधान देशमा कृषकका कुरा सुन्ने सुनाइ हुन्।
हजुर, किसान तपाईँको जहिलेसम्म कृषि पेसा स्थापित हुँदैन त्यतिन्जेलसम्म देशको विकास चाहिँ सम्भव छैन, यो चाहिँ म ग्यारेन्टी दिन चाहन्छु हेर्नु होइन।
अब हामी सुटेड बुटेड भएर पनि कृषि पेसा गर्न पाइयोस् चिनमा जस्तो।
हजुर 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 हजुर, त्यस्तो।
किसान भनेको गरिब होइन, धुलोमा खेल्ने मात्रै होइन, अन्नदाता हो, सबैभन्दा ठुलो नै हो।
हजुर, बाहिर त किसान सबैभन्दा ठुलो भन्छन्, अरू देशमा विकसित देशहरूमा सबैभन्दा ठुलो किसान हुन्छ, तर यहाँ चाहिँ यतिले के गर्न सक्छ र, अनि गतिलो भएको भए कृषि गर्छ, अनि त्यो खालको एउटा नीति छ होइन।
त्यो आवाज उठ्छ।
त्यो नीतिलाई एकदम युवा पुस्ताले चिरफार गर्न सकुन् होइन। अब
अब हामीले अन्तिममा तपाईँले केही तपाईँलाई भन्न मन लागेको कुरा छ भने अघि भन्नुभयो पहिलो कुरो कृषिका समस्यालाई पहिलो प्रायोरिटी दिनु पर्यो, राज्यमा हाम्रो सहभागिता हुनु पर्यो, अर्को हामी जस्तो लगानी गर्नेको सेक्युर हुनु पर्यो, अनि आपद विपद अथवा गाईहरू तपाईँले खेती गर्दा विनाश भयो, गाईको मरे भने तिनीहरूको उपचार।
हजुर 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 हजुर। मैले अब सबैभन्दा धेरै दुध दिने गाई तपाईँको अब 15-16 लिटर छाकमा दिन्थ्यो है। अब बिहान दुध दुहेर मैले पहिला जोरपाटी राखेँ पसल, यहाँतिर दुध कटेन होइन। अनि दुध दुहेर तपाईँको जोरपाटी दुध लिएर गएँ, म आउँछु भनेको गाई थला परेको छ। गाई किन थला पऱ्यो भन्नुहोस् भने प्यारालाइसिस भएछ गाईलाई, एक्कासी त्यो बस्यो क्या। बसिसके पछाडि मैले टियुदेखिको डक्टरदेखिको तपाईँको सिटिबिटीदेखिको दुनियाँ संसारको मैले खोजी नीति गरेर तपाईँको डक्टरहरू पनि ल्याएँ, खर्च पनि गरेँ। एउटा गाई बराबर मेरो 80,000 पैसा पनि गयो, त्यो गाई पनि गयो होइन।
गयो गाई पनि यस्तो दुःख छ,
हजुर, त्यो दुःख छ, किनभने कम्तीमा त्यसरी मरेको गाई अरू बुढो भएर मरेको होइन है, काहीँ अब जवानमै मऱ्यो।
जवानमै मर्यो,
अब भर्खरको गाई छ, भर्खर दुध पनि दिइरहेछ, पेटमा बच्चा पनि थियो है। अनि तपाईँको त्यस्तो गाईहरू मर्दाखेरि कम्तीमा राज्य यहाँ छ है, किनभने अब त्यो मेरो जति पनि पकेटको खर्च झिकेर फेरि त्यहाँ लगानी गर्न परेन भनेदेखि चाहिँ केही हुन्छ होइन।
त्यही पनि बच्थ्यो।
हजुर, के बस्थ्यो अनि।
हामीले समग्रमा यो बुझ्नु पर्यो, किसानलाई प्रायोरिटीमा राख्नु पर्यो, किसानका समस्यालाई तत्काल सम्बोधन गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यसमा तपाईँ हाम्रो एउटा दायित्व कर्तव्य पनि हो, राज्यले तपाईँ हामीलाई हेर्नु पर्यो।
हजुर हजुर हजुर
त्यही भएर कृषि पेसा ऊ हुन्छ, फर्स्ट आउँछ अथवा हामी व्यावसायिक बन्छौँ।
हजुर।
ब्याङ्कले कतिको सहजै ऋण दिन्छ?
बैङ्कले त्यस्तो सहजै दिँदैन सर। अब जग्गा धितो राख्नुपर्छ, पहिला हामीले लियौँ होइन, जग्गा धितो चाहिन्छ त्यहाँनिर, तर जग्गा धितो पनि यस्तो हुन्छ, अब हाम्रो यहाँ त्यसरी जग्गा जमिन पनि छैन होइन।
लिनुभएको छ?
तपाईँको अरूको जग्गा राख्यो भने अब आधा ऋण उसलाई दिनुपर्ने हुन्छ, त्यो ऋणको उसैले ब्याज तिर्दैन, अनि त्यहाँ पनि झन् धेरै समस्याहरू देखिन्छ। त्योभन्दा तपाईँको कि हाम्रै ठाउँका जग्गा जमिनहरू राखिदिनु पर्यो बैङ्कले होइन। अब हामीलाई लोनै दिने हो भने कि लोन बिना यहीँको उत्पादनको यति पर्सेन्ट तिमीहरूले गर्नै पर्छ भनेर अलि निकै राम्रो निगरानीमा, उसको पनि निगरानी रहोस्, हामीलाई त्यस्तो त ठग्नु पनि छैन, राज्यलाई ठग्नु छैन होइन। कि निगरानीमा दिनु पर्यो तपाईँको, यसले यसरी गरेको छ, यसले तिर्छ भन्ने तरिकाले दिनु पर्यो। त्यही किसिमले यतिवटा गाई छ यो बराबरको हामी यसरी पनि उठाउँछौँ भन्ने बैङ्कको पनि आफ्नै नीति हुन्छ होइन। त्यो खालले गर्नु पर्यो। अब तपाईँको अब विदेशी प्रोजेक्टहरू अब वानद्वार प्रणाली भन्छ तपाईँको, अब त्यहाँ हामीलाई त्यहाँसम्म पुग्न पनि दिँदैनन् होइन, भने हामी अलि खोजी नीति पनि गर्छौँ होइन, नगर्ने अब देशबाट नभएपछि त अरू कोही साथीहरू मार्फतले त्यताबाट अब हामी सकिन्छ भनेदेखि हामी गर्न त्यसरी पाउँदैनौँ।
सम्भव पनि छैन।
हेर्नु, बाहिरबाट ल्याउन नै सजिलो छैन।
छैन,
त्यसले गर्दाखेरि तपाईँको एउटा घाँटी समाएर अनि खाना खुवाइदिएको जस्तो छ क्या हाम्रो लागि चाहिँ, समस्या समस्या पारिदिएको छ।
समस्यै समस्या पारिदिएको छ, ब्याङ्कदेखि लिएर सबैतिर भएको।
हजुर, ब्याङ्कदेखि लिएर सबैतिरबाट अब तपाईँको जुन ठाउँमा फर्म छ त्यही ठाउँको जग्गा भन्छ ब्याङ्कले, त्यो हाम्रो लागि सम्भव छैन।
कार्यक्रम सम्भव छमा आज हामी एउटा कृषकको गोठमा आएर मजाले गफ गऱ्यौँ।
हजुर हजुर।
नमस्ते, कार्यक्रम सम्भव छको आजको बिट यहीँ मारौँ। आज हामीसँग एकजना महिला उद्यमी हुनुहुन्थ्यो। उहाँले एकदम सहज तरिकाले भन्नुभयो, राज्यका हरेक कुरालाई, समस्यालाई राज्यले कृषि अथवा व्यवसायमाथि गरेका दमन, समस्या सिर्जना गरेका र उहाँहरूलाई व्यावसायिकरण गर्न समस्या सिर्जना गरेका कुरा, व्यावसायिक समस्या समाधान नगर्न अथवा उहाँहरूलाई दिइरहेका दुःखको बारेमा प्रष्ट रूपमा बताउनु भयो उहाँले। र उहाँले भनेका कुराहरूलाई मनन गर्दै उहाँको बारेमा केही कमेन्ट, केही तपाईँहरूलाई जिज्ञासा छ भने उहाँ आफै पनि भ्रष्टाचारको चपेटामा पर्नुभयो। उहाँमाथि भ्रष्टाचार गरे कृषिको अनुदान दिनेमा कतिसम्म विडम्बना छ। राज्यले एउटा किसान बराबर वर्षमा 75,000 लगानी, सरी 84,000 लगानी गर्छ, तर त्यो 84,000 उहाँको फार्म आसपास पनि आइपुग्दैन। उहाँ बाहिरबाट बिजनेस गर्नुहुन्छ, बाहिरबाट आएर नै काठमाडौँ भ्यालीमा कृषि पेसा गर्नुभएको छ। यहाँको सरकारले, यहाँको स्थानीयहरूले उहाँलाई बाहिरको अथवा भोटर नभएको भनेर पनि अविश्वास गर्छन्। यो गलत हो, नेपाली हो, नेपालको जुनै ठाउँमा पनि व्यापार बिजनेस गर्न पाउनुपर्छ, उहाँको अधिकार हो। नेपालको कानुनले दिएको परिधिभित्र बसेर व्यवसाय गर्नुभएको छ। उहाँको बारेमा यहाँले सल्लाह सुझाव केही भन्नु छ भने हाम्रो मुलपत्र.com को अथवा मुलपत्र युट्युबको सम्भव छ कार्यक्रममा कमेन्ट गरिदिनु होला।
यहाँले टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरले अब केही कुराहरू राख्ने मौका दिनुभयो होइन, हजुरहरूलाई धन्यवाद छ धेरै धेरै।